वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, असार महिनाको मासिक राशिफल लिएर यहाँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो पात्रोको माध्यमबाट र प्रत्येक महिनाको मासिक राशिफल यहाँहरूले भिडियोको माध्यमबाट प्राप्त पनि गर्नुहुन्छ दर्शकवृन्दहरू, जो कि सूर्यको आधारमा, सूर्यको गोचरको आधारमा बनाउने गरिएको छ। र दर्शकवृन्दहरू, यहाँहरूले हाम्रो पात्रोको माध्यमबाट विभिन्न सेवाहरू प्राप्त गरिरहनु भएको छ ज्योतिष सम्बन्धी। त्यसमध्ये मासिक राशिफल, साप्ताहिक राशिफल र दैनिक राशिफल पनि यहाँहरूले पढ्ने गरेको होला पक्कै पनि। र दर्शकवृन्दहरू, यो चाहिँ भिडियोको माध्यमबाट पनि यहाँहरूले मासिक राशिफल श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी यहाँहरूलाई प्रदान गर्दै हाम्रो पात्रोको माध्यमबाट यहाँहरू सबैलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। म धर्मेन्द्रकृष्ण पौडेल। र दर्शकवृन्दहरू, अब ढिला नगरिकन आउनुहोस्, मेष राशिदेखि मीन राशि पर्यन्त के गर्ने के नगर्ने यो महिनाभरि र के गर्दाखेरि चाहिँ अति उत्तम लाभ प्राप्त हुन्छ, व्यापार व्यवसाय के कस्तो रहनेछ यो महिनाभरि, इन्भेस्टको लागि समय के कस्तो रहेको देखिएको छ, या नोकरी वा पेसामा कुनै प्रकारको बदलावका सङ्केत छन् या छैनन्, यो सबै कुराकानी हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ दर्शकवृन्दहरू। र आउनुहोस्, अब हामी मेष राशिबाट यस यात्रालाई प्रारम्भ गर्नेछौँ र मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले हाम्रो पात्रोको माध्यमबाट यो राशिफल श्रवण गर्न सक्नुहुनेछ। र दर्शकवृन्दहरू, यदि यहाँहरूलाई आफ्नो चिना विश्लेषण गराउनु छ भने पनि यहाँहरूले हाम्रो पात्रोमा गएर, ज्योतिष सेवामा गएर अनलाइन माध्यमबाट घरमा बसी बसी चिना विश्लेषण पनि गराउन सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै आउनुहोस् दर्शकवृन्दहरू, अब ढिला नगरिकन हामी सिधै मासिक राशिफलमा प्रवेश गरौँ। मेष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू अत्यन्त सक्रियता भरा समय रहेको देखिएको छ। यो महिनाभरि नै तपाईको सक्रिय भूमिका प्रत्येक क्षेत्रमा रहनेछ र उपलब्धिमूलक केही कार्यहरू पनि तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। साहस, पराक्रम तथा आत्मविश्वासमा उल्लेखनीय वृद्धि भएको देखिएको छ। लामो समयदेखि रोकिएका योजनाहरू कार्यान्वयनतर्फ अघि बढ्नेछन् भने आफ्ना विचार र क्षमताको उचित परिचय पनि तपाईले दिन सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ र त्यो जिम्मेवारी अनुसारेण तपाईले कार्यक्षेत्रलाई अगाडि पनि बढाउन सक्नुहुनेछ। सहकर्मी तथा साझेदारहरूसँगको समन्वयले महत्त्वपूर्ण काम तपाईको समयमै सम्पन्न हुनेछ। यो एउटा राम्रो पक्ष यो महिनाभरि तपाईलाई निर्धारित भएको देखिएको छ। कुनै कार्य जो धेरै समयदेखि भएको थिएन, रोकिएको थियो, त्यो कार्य पनि तपाईले समयानुसारेण पुरा पनि गर्न सक्नुहुनेछ। व्यापारिक गतिविधिमा जसरी विस्तारका कुराहरू भए या अन्य प्रकारका कुनै व्यापारमा लगानीका कुराहरू भए त त्यसमा चाहिँ सकारात्मक सम्भावनाहरू व्यक्त भएका छन्। छोटो दूरीको यात्रा अत्यन्त लाभदायी हुन्छ तपाईको लागि, जो व्यापारिक विषयवस्तुको लागि पनि अत्यन्त राम्रो रहेको देखिएको छ। नयाँ सम्बन्धबाट भविष्यमा लाभ मिल्ने आधार पनि तयार हुँदैछ। दर्शकवृन्दहरू, आय क्षेत्रको कुरा गरौँ भने त्यहाँ पनि क्रमशः सुधारको सङ्केत देखिएको छ। आयका स्रोतहरू व्यवस्थित गर्न सकिनेछ भने परिश्रमको उचित मूल्याङ्कन पनि प्राप्त हुनेछ। वैवाहिक जीवनमा साझेदारी र सहयोगको भावना बलियो बन्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले आफ्नो सम्बन्धलाई थप मजबुत बनाउन सक्नुहुन्छ। अत्यन्त राम्रा योगहरू तपाईको रिलेसनसिपमा चलिरहेका छन्। विद्यार्थीहरूको लागि अध्ययनमा रुचि बढ्ने समय देखिएको छ र यदि कुनै पनि प्रकारको समस्या र सङ्घर्षबाट तपाईँ चलिरहनु भएको थियो भने ती समस्या र सङ्घर्षहरू तपाईँले यो महिना शान्त गर्न सक्नुहुन्छ। नयाँ विषय सिक्ने तथा सिप विकास गर्ने अवसर पनि प्राप्त हुन सक्छ। स्वास्थ्य सामान्यता सन्तुलित रहनेछ, ब्यालेन्समै रहनेछ, तर पनि खानपिनमा त ध्यान दिनै पर्यो। दैनिक जीवनमा नियमित रूपमा यदि व्यायाम गर्न सक्नुहुन्छ भने विशेष ध्यान दिनुहोला र दैनिकी कुनै न कुनै प्रकारको राम्रो बानी चाहिँ अवश्य पनि बसाल्नुहोला। यो महिनाभरि नै भगवान गणेशजीलाई दुबो अर्पण गरेर र हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। वृष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू असारको महिनाको स्थिति हेरौँ भने आर्थिक व्यवस्थापन तथा व्यावहारिक निर्णयहरूको दृष्टिले महत्त्वपूर्ण रहेको देखिएको छ। धेरै व्यावहारिक कार्यहरू तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। घर परिवारमा कुनै प्रकारको वाद विवाद चलिरहेको छ भने त्यो विवादलाई राम्ररी सुल्झाउन पनि सक्नुहुनेछ। धन, वाणी तथा पारिवारिक विषयमा विशेष ध्यान केन्द्रित हुन सक्छ। आम्दानीका नयाँ सम्भावनाहरू, नयाँ स्रोतहरू फेला पर्नेछन्। केही पुराना प्रयासहरू परिणाम प्राप्त हुने समय पनि रहेको छ। जो विगतका दिनमा तपाईले गर्नुभएको थियो त्यहाँबाट उचित र राम्रा योगहरू तपाईको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। व्यावसायिक क्षेत्रमा योजनाबद्ध रूपमा अघि बढ्दाखेरि सफलताका संकेत छन्। त्यसकारणले गर्दा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने प्लानिङको तहत गर्नुहोस्, प्लानिङ बिना कुनै पनि कार्य नगर्नुहोला। कार्यस्थलमा दर्शकवृन्दहरू जिम्मेवारी अत्यन्त धेरै बढ्नेछ तपाईको, तर त्यसले भविष्यमा तपाईका प्रगतिका नयाँ ढोकाहरू पनि खोल्नेछ। पारिवारिक विषयमा सन्तुलित व्यवहार आवश्यक रहनेछ। आफ्ना भनाइ र निर्णयले अरूमाथि प्रभाव पार्न सक्ने भएकाले सोच विचारपूर्वक अभिव्यक्ति दिनुपर्ने हुन्छ। यदि राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने त कुनै पनि शब्द यदि तपाईले प्रयोग गर्दै हुनुहुन्छ भने त्यसको आशय जनता जनार्दनले कसरी लिन सक्छ भन्ने कुरा पनि पहिला नै ध्यान दिनुपर्छ। दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ र एक अर्काको भावना बुझ्ने अवसर पनि प्राप्त हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजनामाथि छलफल गर्न सक्नुहुनेछ। अध्ययन तथा बौद्धिक क्षेत्रमा संलग्न व्यक्तिहरूले सकारात्मक परिणाम अनुभव गर्न सक्नुहुनेछ। नयाँ ज्ञान तथा नयाँ अनुभव प्राप्त गर्ने सुन्दर सुनौलो अवसर यो महिनाले तपाईलाई प्रदान गर्नेछ। स्वास्थ्यका दृष्टिकोणले दर्शकवृन्दहरू खानपानमा सजगता अपनाउनु लाभदायी रहनेछ। शारीरिक ऊर्जा राम्रो भए पनि आरामलाई व्यवस्था नगर्नुहोला, अर्थात् पर्याप्त आराम र पर्याप्त समयमा भोजन अवश्य पनि लिनुहोला। यो महिनाभरि नै भगवान शिवजीलाई या त दुधको अभिषेक गरौँ या जलबाट अभिषेक गरेर दिनको सुरुवात गरौँ र सदैव शिव पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय मन्त्रको जाप गरेर दिनको सुरुवात गर्नुभयो भने भाग्यले तपाईलाई अझै राम्ररी साथ र सहयोग दिनेछ। मिथुन राशि उनीहरूको लागि दर्शकवृन्दहरू असार महिनाको स्थिति हेरौँ भने आत्मविश्वासमा वृद्धि, पद प्रतिष्ठामा वृद्धि र व्यक्तिगत विकासको विषयवस्तुमा चाहिँ उल्लेखनीय प्रगतिका योगहरू देखा परेका छन्। नेतृत्व क्षमता प्रबल हुनेछ, लिडिङ पावर राम्रो बन्दैछ। तपाईँको दूरदर्शिताको आधारमा निर्णय लिने बानी तपाईँको बडा प्रभावकारी सिद्ध हुन्छ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्न सकिनेछ। महत्त्वपूर्ण निर्णयहरूमा सफलता प्राप्त हुने सम्भावना पनि देखिएको छ। कार्यक्षेत्रमा आफ्नो योग्यता प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। केही नयाँ जिम्मेवारी अवश्य पनि थपिन सक्नेछन्, तर त्यसले हजुरको भविष्यलाई सुन्दर बनाउनेछ। परिश्रम र लगनशीलताका कारण वरिष्ठ व्यक्तिहरूको विश्वास पनि जित्न सफल भइनेछ। आर्थिक पक्षमा दर्शकवृन्दहरू सकारात्मक परिवर्तन देखिन सक्छ। रोकिएका कामहरू पुनः सक्रिय भूमिकामा हुनेछन्। पारिवारिक सम्बन्धमा निकटता बढ्नेछ र घर परिवारका विषयहरूमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ। वैवाहिक जीवनमा दर्शकवृन्दहरू सहकारीको भावना बलियो रहनेछ। प्रेम सम्बन्धमा पारदर्शिता र विश्वास कायम रहने सङ्केत देखिएको छ। कुनै पनि प्रकारको यदि समस्या रिलेसनसिपमा चलिरहेको थियो भने त्यो हजुरले मजाले बसेर सुल्झाउन पनि सक्नुहुन्छ। शिक्षाको क्षेत्रमा राम्रो एकाग्रता कायम गर्न सकिनेछ र थप हजुरको हौसलामा र आत्मविश्वासमा पनि वृद्धि रहेको देखिएको छ। प्रतियोगी परीक्षा तथा अनुसन्धानात्मक कार्यमा संलग्न व्यक्तिहरूले उत्साहजनक उपलब्धि हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू समय अनुकूल रहेको छ। पुराना असहजताहरू क्रमशः कम हुँदै जानेछन्, अर्थात् कुनै रोगबाट पीडित हुनुहुन्थ्यो भने त्यहाँ सुधारका सङ्केतहरू प्राप्त भएका छन्। र दर्शकवृन्दहरू यो महिनाभरि नै भगवान विष्णुको आराधना गरेर विष्णु सहस्रनामको पाठ प्रत्येक बुधबारको दिन, यो महिनाको प्रत्येक बुधबारको दिन विष्णु सहस्रनामको पाठ श्रवण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। कर्कट राशि हुनेहरूको लागि दर्शकवृन्दहरू असार महिना आत्मविश्लेषण गर्ने, योजना निर्माण तथा आन्तरिक तयारीको समय रहने देखिएको छ। केही कार्यहरू चाहिँ पर्दा पछाडि बसेर सम्पन्न गर्नुपर्ने अवस्था पनि रहन सक्छ र धेरै कुराहरूमा तपाईको महत्त्वपूर्ण भूमिका रहनेछ। वैदेशिक सम्बन्ध, अनुसन्धान तथा आध्यात्मिक गतिविधिमा रुचि बढ्ने सङ्केत देखिएको छ। खर्चका विषयमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। यद्यपि आवश्यक क्षेत्रमा गरिएको लगानीले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। पेशागत क्षेत्रमा धैर्य कायम राख्न सक्ने सकारात्मक परिणाम प्राप्त हुनेछ र पारिवारिक सम्बन्धमा संवेदनशीलता देखिन सक्छ। कुनै पनि कुरा गर्दाखेरि अलि विचार पनि पुर्याउनु पर्ने हुन्छ, जो तपाईबाट यसपालि यो महिनाभरि नै राम्रो देखिएको छ। आफ्ना भावनाहरूलाई सन्तुलित रूपमा व्यक्त गर्न सके सम्बन्ध अझै प्रगाढ, मजबुत र सबल रहनेछ। दाम्पत्य जीवनमा एक अर्काको आवश्यकतालाई बुझ्ने प्रयास फलदायी हुनेछ। प्रेम सम्बन्धको कुराकानी गरौँ भने भावनात्मक निकटता बढ्ने योग देखिएको छ। विद्यार्थीहरूको लागि अध्ययनमा नयाँ दृष्टिकोण विकसित हुने समय रहेको छ। नयाँ कुराहरू आइलाग्ने र त्यसलाई हजुरले राम्ररी सम्पादन पनि गर्नुहुन्छ। विदेश र अनुसन्धान वा विशेष विषयसँग सम्बन्धित क्षेत्रबाट लाभ प्राप्त हुन सक्छ। स्वास्थ्यतर्फ नियमित दिनचर्या अपनाउनु आवश्यक देखिएको छ। पर्याप्त विश्राम र मानसिक शान्तिमा ध्यान दिनुहोला। यदि बिहानको सत्रमा मेडिटेसन गर्नुभयो भने साह्रै राम्रो समय। समग्रमा यो महिना भविष्यका उपलब्धिका लागि आधार तयार गर्ने समयका रूपमा रहने सङ्केत देखिएको छ। त्यसर्थ विशेष लाभ प्राप्त नहोला यो महिनाभरि, तर आउनेवाला समयमा एउटा आधार तपाईँले यो महिनामा निर्माण चाहिँ अवश्य पनि गर्न सक्नुहुन्छ। यो महिनाभरि नै बिहानको सत्रमा यहाँले विशेष गरी मा भगवती दुर्गा देवीको आराधना गर्नुपर्ने हुन्छ। उहाँलाई रातो फुल अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूका लागि दर्शकवृन्दहरू असार महिना सामाजिक विस्तार तथा नयाँ सम्बन्ध तथा आकांक्षाको पूर्तितर्फ उन्मुख रहेको देखिएको छ। आय आर्जनका विविध अवसरहरू प्राप्त हुनेछन्। लामो समयदेखि प्रतीक्षामा रहेका योजनाहरूले तपाईँको गति लिनेछ। व्यवसाय तथा पेसासँग सम्बन्धित क्षेत्रमा नयाँ सम्पर्कहरू स्थापित हुनेछन्, जो भविष्यको लागि एउटा मिलको पत्थर साबित हुन्छ तपाईँको लागि। र साथसाथै समूहगत कार्य र संस्था वा सङ्गठन सम्बन्धित विषयवस्तुमा यदि तपाईँ कार्यरत हुनुहुन्छ भने विशेष लाभका सङ्केत देखिएका छन्। मेहनतको प्रतिफल क्रमशः प्राप्त हुँदै जानेछ। आर्थिक गतिविधि सबल बन्ने सङ्केत देखिएको छ भने अतिरिक्त आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्न सक्छन्। परिवारका सदस्यहरूसँग आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा राम्रो अझै झन विश्वासको विकास हुँदैछ। घरायसी विषयमा सहमतिको वातावरण बन्नेछ। वैवाहिक जीवनमा साझेदारीको भावना बलियो हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले खुसीका क्षणहरू अनुभव गर्न सक्नुहुन्छ। केही नयाँ अनुभवहरू आफ्नो जीवनमा समेट्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि अध्ययन तथा सिप विकासमा राम्रो अवसर प्राप्त हुने सम्भावना देखिएको छ भने नयाँ प्रविधि वा आधुनिक विषयप्रति तपाईँको ध्यानाकर्षण अझै राम्रो बन्दैछ। ब्युटी पार्लरमा काम गर्नुहुन्छ, ब्युटिसियन हुनुहुन्छ, मेकअप आर्टिस्ट हुनुहुन्छ या कुनै पनि प्रकारको कस्मेटिक रिलेटेड काम गर्नुहुन्छ भने त्यहाँ राम्रो सफलताका सङ्केतहरू प्राप्त भएका छन्। स्वास्थ्य सामान्यतया सन्तोषजनक रहनेछ भने उत्साह र ऊर्जाको उचित प्रयोग गर्न सके धेरै कार्य सफलतापूर्वक तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। यो महिनाभरि नै तपाईँले भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर र भगवान श्रीकृष्णको विशेष आराधना र उपासना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। यो महिनाभरि तपाईँले विशेष गरी भगवान श्री कृष्ण या भगवान श्री रामको आराधना गर्नुपर्ने हुन्छ। कन्या राशि उनीहरूको लागि दर्शकवृन्दहरू, यदि यस महिनाको विषयवस्तुको विचार गरौँ भने असार महिना तपाईँको लागि अत्यन्त राम्रो, आफ्नो विकासको लागि श्रेष्ठ समय रहेको छ। आत्मचिन्तन र आत्ममन्थन गर्ने समय रहेको छ। आफूमाथि काम गर्ने समय रहेको छ। जो कुरा तपाईमा कमी कमजोरी थियो त्यो कुरालाई सुधार्ने समय रहेको छ र विशेष गरी पेसागत जीवन केन्द्रबिन्दुमा रहनेछ। आफ्नो कार्यक्षमता प्रदर्शन गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्छ। जागिर तथा व्यवसायमा प्रभाव विस्तार हुने सम्भावना देखिएको छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ भने केही व्यक्तिहरूले पदोन्नति वा सम्मानजनक अवसर पनि प्राप्त गर्न सक्नेछन्। आर्थिक पक्षमा स्थिरता कायम रहनेछ। परिश्रम अनुसार उपलब्धि प्राप्त हुन सक्छ। अर्थात् यदि तपाईले कुनै कार्य पहिला गर्नुभएको थियो भने त्यहाँबाट विशेष लाभका योगहरू बनेका छन्। पारिवारिक वातावरण तपाईको अत्यन्त सहयोगी सिद्ध हुनेछ। घर परिवारका सदस्यहरूबाट प्रेरणा र साथ र सहयोग प्राप्त हुनेछ। दाम्पत्य जीवनमा एक अर्काप्रति विश्वास बढ्दैछ, प्रेम बढ्दैछ र धेरै कार्यहरू तपाईले सँगै सहकार्य गरेर सम्पन्न पनि गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धको कुराकानी गरौँ भने दर्शकवृन्दहरू अलिकति परिपक्वता देखिनेछ र सम्बन्धलाई नयाँ दिशा दिन सकिनेछ। प्रेम सम्बन्धलाई विवाहको विषयवस्तुमा परिणत गर्न सकिनेछ। अध्ययनरत व्यक्तिहरूका लागि लक्ष्यप्रति समर्पण बढ्ने समय रहेको छ र व्यावसायिक तालिम तथा दक्षता अभिवृद्धिका कार्यक्रमबाट लाभ मिल्न सक्छ। कुनै पनि प्रकारको यस्तो कार्य जहाँबाट शिक्षा प्राप्त गरिनेछ त्यो कार्यलाई अवश्य पनि अगाडि बढाउनुहोला। स्वास्थ्यमा विशेष समस्या नदेखिए पनि कामको चापको कारण थकान अवश्य पनि महसुस गर्न सक्नुहुन्छ। मानसिक अशान्तिका योगहरू बन्न सक्छ र अनिन्द्राको शिकायत पनि रहन सक्छ। त्यसर्थ यस महिनाभरि नै भगवान शिवजीको विशेष आराधना तपाईले गर्नुपर्ने हुन्छ र बिहान उठेर सदैव तपाईले शालिग्राम भगवानको पूजा गरेर दिनको सुरुवात गर्नुहोला। तुला राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाभरि नै तपाईले नयाँ नयाँ अवसरहरू प्राप्त गर्नुहुन्छ र त्यो अवसरलाई भुनाउनु पनि हुन्छ। भाग्यको पनि प्रबल साथ तपाईलाई प्राप्त हुँदैछ। धार्मिक, शैक्षिक तथा बौद्धिक गतिविधिमा तपाईको रुचि बढ्नेछ। लामो दूरीको यात्रा वा नयाँ स्थानसँग सम्बन्धित योजना बन्न सक्छ। आफ्नो अनुभव र ज्ञानको उपयोग गरेर महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ र कुनै पनि कार्य यदि तपाईले गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई सकेसम्म अन्तिमसम्म राम्ररी पुर्याउनुहोला। पेशागत क्षेत्रमा नयाँ सोच र दूरदृष्टिको लाभ प्राप्त हुनेछ। केही कार्यहरू अप्रत्याशित रूपमा सहज बन्ने सम्भावना पनि रहेको छ। आर्थिक पक्षमा आशाजनक प्रगति देखिनेछ। लगानी तथा दीर्घकालीन योजनाहरूमा सकारात्मक संकेत प्राप्त हुनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध थप र सौहार्दपूर्ण बन्नेछ। वैवाहिक जीवनमा दर्शकवृन्दहरू परस्पर सम्मान बढ्ने, एक अर्काको सम्मान गर्ने यो भावना विकसित हुनेछ। प्रेम सम्बन्धमा सफलता प्राप्त हुने पनि सम्भावना छ। कुनै नयाँ प्रेम प्रसङ्ग पनि अगाडि बढ्न सक्छ। नयाँ विषय सिक्न चाहने जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि यो समय अत्यन्त उत्तम छ र नयाँ नयाँ कुरामा तपाईको ध्यानाकर्षण पनि हुन्छ। स्वास्थ्यको दृष्टिकोणले समय अनुकूल रहनेछ। मानसिक रूपमा उत्साहित महसुस हुनेछ र सकारात्मक सोचले दैनिक कार्यहरू सहज बनाउन सहयोग पुर्याउनेछ। यो महिनाभरि नै विशेष गरी तपाईले चरालाई दाना र माछालाई खाना दिएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुनै न कुनै प्रकारको पशु सेवा गरेर यो महिनाभरिलाई अत्यन्त उचित र राम्रो फल प्राप्त गर्ने योग्य समय बनाउन सक्नुहुन्छ। वृश्चिक राशि उनीहरूको लागि दर्शकवृन्दहरू असार महिनाको कुराकानी गरौँ भने गहिरो सोच तथा महत्त्वपूर्ण निर्णयहरूको समय रहने संकेत देखिएको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको अन्तसम्म जाने प्रयास गर्नुहोस्, अर्थात् त्यो कार्यलाई पूर्ण रूपेण बुझेर मात्रै अगाडि बढाउनुहोला, किनकि केही विषयवस्तु सावधानीपूर्वक अघि बढ्नुपर्ने अवस्था आउन सक्छ। पुराना कामको समीक्षा गर्ने अवसर प्राप्त हुनेछ। गोप्य योजना वा दीर्घकालीन रणनीतिमा केन्द्रित हुनुपर्ने देखिन्छ। पेशागत क्षेत्रमा धैर्य र विवेकको प्रयोग गर्न सके जटिल देखिएका कार्यहरू पनि सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। अनुसन्धान, व्यवस्थापन तथा विश्लेषणात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्न सक्छन्। आर्थिक पक्षमा चाहिँ सोच विचारपूर्वक निर्णय लिनु उपयुक्त हुन्छ, तर अनावश्यक जोखिमबाट टाढा रहनु नै लाभदायी देखिएको छ। कुल मिलाएर यो महिना तपाईको लागि हल्का सङ्घर्ष नै लिएर आउँदैछ। पारिवारिक सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ भने पुराना मतभेदहरू चाहिँ समाधानतर्फ उन्मुख हुनेछन्, तर ती मतभेदहरूले केही समय समस्या त प्रदान गर्ने नै छन्। दाम्पत्य जीवनमा सहनशीलता र संवादको महत्त्व रहनेछ। नभए समस्या आउन सक्छ तपाईको दाम्पत्य जीवनमा पनि। प्रेम सम्बन्धमा एक अर्कालाई बुझ्ने प्रयासले सम्बन्धलाई अझै बलियो बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूको लागि अध्ययनमा गहिरो रुचि बढ्ने समय रहेको छ। अनुसन्धान तथा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। स्वास्थ्यका दृष्टिकोणले दर्शकवृन्दहरू नियमित दिनचर्या अपनाउन आवश्यक रहेको देखियो। शारीरिक तथा मानसिक सन्तुलन कायम राख्न यो महिना तपाईको लागि फलदायी सिद्ध हुन्छ र विशेष गरी यो महिनाभरि नै भगवान शिवजीलाई विशेष आराधना र उपासना गरेर हजुरले विशेष गरी कुनै पनि प्रकारको शिव स्तोत्रको पाठ गरेर र ओम नमः शिवाय मन्त्रको जाप गरेर र भगवान शिवलाई जल अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। धनुराशि उनीहरूको लागि दर्शकवृन्दहरू यदि हामीले असार महिनाको कुराकानी गरौँ भने यो महिना तपाईको लागि सम्मान र पद प्रतिष्ठामा वृद्धिलाई लिएर आउँदैछ। विशेष गरी साझेदारीसँग सम्बन्धित विषयहरू तपाईका प्रमुख बन्नेछन्। व्यावसायिक सहकार्य तथा नयाँ सम्झौता तथा संयुक्त योजनाबाट लाभ प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा अरूको सुझावलाई पनि सम्मान गर्दै अघि बढ्न सक्नुहुन्छ र साथसाथै प्रतिस्पर्धात्मक वातावरणमा पनि आफ्नो स्थान सुरक्षित राख्न सफल भइनेछ। केही व्यक्तिहरूले नयाँ व्यावसायिक अवसर तथा महत्त्वपूर्ण प्रस्ताव पनि प्राप्त गर्न सक्छन्। केही नयाँ अनुबन्धहरू प्राप्त हुन सक्छ। यदि कला क्षेत्रबाट हुनुहुन्छ भने या कुनै पनि प्रकारको यस्तो क्षेत्र जहाँ पब्लिक रिलेसन तपाईँले बनाउनु पर्छ त्यहाँबाट विशेष सफलताका योगहरू बनेका छन्। आर्थिक क्षेत्रमा क्रमिक सुधारको सङ्केत पनि देखिएको छ। व्यापारिक कारोबारमा तपाईँको सक्रियता बढ्नेछ। पारिवारिक जीवनमा सौहार्दपूर्ण वातावरण कायम रहनेछ। जीवनसाथीको सहयोगबाट महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छन्। प्रेम सम्बन्धमा आत्मीयता र विश्वास थप बलियो बन्नेछ। अध्ययनरत व्यक्तिहरूका लागि व्यावहारिक ज्ञान तथा अनुभवबाट लाभ प्राप्त हुने समय रहेको छ। कानुनी, व्यवस्थापकीय तथा परामर्श सम्बन्धी क्षेत्रमा संलग्न व्यक्तिहरूले सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ। कानुनविद यदि विद्यार्थी हुनुहुन्छ भने त तपाईँको लागि सही समय रहेको देखियो। स्वास्थ्य सामान्यता सन्तुलित रहनेछ। दैनिक गतिविधिमा नियमितता कायम राख्न सके थप लाभ प्राप्त गर्न सकिनेछ भने अवश्य पनि आहार विहारलाई लिएर एकदमै सचेत रहनुहोला। यो महिनाभरि नै यदि हजुरले बोट बिरुवाहरू लगाउन सक्नुहुन्छ भने या सिँचाइको काम गर्न सक्नुहुन्छ, बोट बिरुवामा पानी दिन सक्नुहुन्छ भने भाग्यले अझै राम्रो तपाईँलाई साथ र सहयोग प्रदान गर्नेछ। मकर राशि हुनेहरूको लागि दर्शकवृन्दहरू, यदि हामी असार महिनाको कुराकानी गरौँ भने यहाँहरूले दैनिकी विषयवस्तुमा बडा सुन्दर सुधार लिएर आउँदै हुनुहुन्छ र तपाईँको लागि कार्यक्षेत्रमा अत्यन्त धेरै व्यस्तता तपाईँको बढ्दैछ र ती व्यस्तताको कारणले गर्दाखेरि हल्का तपाईँ थकान पनि महसुस गर्न सक्नुहुन्छ। अधुरा रहेका जिम्मेवारीहरू पुरा गर्ने अवसर प्राप्त हुनेछ र अनुशासन र योजनाबद्ध प्रयासका कारण उल्लेखनीय प्रगति हासिल पनि गर्न सकिनेछ। पेसागत क्षेत्रमा चुनौतीहरू देखा परे पनि तिनलाई सफलतापूर्वक सामना गर्न सकिने सङ्केत देखिएको छ। सेवामूलक काम भए प्रशासनिक तथा प्राविधिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय फलदायी रहनेछ। आर्थिक पक्षमा सन्तुलित अवस्था कायम तपाईँले गर्नुपर्ने हुन्छ, अर्थात् आफ्नो खर्चमा कटौती गर्ने र खर्चलाई नियन्त्रण राख्ने प्रयास गर्ने, नभए आर्थिक विषयवस्तुमा यो महिना तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। नियमित आम्दानीका माध्यमहरू थप र व्यवस्थित बनाउनको लागि तपाईँले मेहनत गर्नुपर्छ। पारिवारिक विषयमा व्यावहारिक दृष्टिकोण अपनाउनु पर्ने देखिन्छ। आफन्तजनसँगको सम्बन्धमा स्पष्टता कायम राख्न सके गलतफहमी हट्नेछ। वैवाहिक जीवनमा जिम्मेवारीको भावना बलियो बन्नेछ र प्रेम सम्बन्धमा धैर्य र परिपक्वता आवश्यक रहनेछ। विद्यार्थीहरूका लागि मेहनत अनुसार प्रतिफल प्राप्त हुने समय रहेको देखिएको छ। अध्ययनमा निरन्तरता कायम राख्न सके राम्रो उपलब्धि पनि हासिल गर्न सकिनेछ। लगनशीलता पनि बनाएर राख्नुहोला। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू, यो महिना तपाईँको लागि शरीरलाई पर्याप्त विश्राम दिनुपर्ने आवश्यकता छ। खानपान र दिनचर्यामा सुधार लिएर आउनुहोला र विशेष गरी यदि हामीले दैनिक रूपमा नियमित व्यायाम गर्न सके स्वास्थ्य अझै राम्रो हुनेछ, मजबुत हुनेछ र सबल हुनेछ। यो महिनाभरि नै भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। विशेष गरी शालिग्राम भगवानलाई यदि तुलसी अर्पण गर्नुभयो भने भाग्यले राम्ररी तपाईँको साथ दिनेछ। कुम्भ राशि हुनेहरूको लागि दर्शकवृन्द, यो महिनाको स्थिति हेरौँ। सृजनात्मकता, प्रतिभा प्रदर्शन तथा व्यक्तिगत खुसीको दृष्टिकोणले उत्साहजनक समय रहेको देखिएको छ। आफ्नो क्षमता र मौलिक सोचलाई चाहिँ अभिव्यक्त गर्ने अवसर प्राप्त हुँदैछ। कला, साहित्य, सञ्चार तथा सृजनात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि विशेष उपलब्धिको समय रहन सक्छ। कार्यक्षेत्रमा नयाँ अवधारणाले प्रशंसा प्राप्त गर्ने सम्भावना देखिएको छ। केही क्रिएटिभ कार्यहरू गर्न सक्नुहुन्छ। IT sector तपाईँको लागि एकदमै राम्रो हुनेछ। यो बेलामा कम्प्युटर इन्जिनियर हुनुहुन्छ भने समय तपाईँको लागि उपलब्धियुक्त रहेको देखियो। निर्णय क्षमतामा निखार आउने र भविष्यका योजनाहरू पनि स्पष्ट बन्दै जानेछन्। आर्थिक क्षेत्रमा आशावादी सङ्केत देखिएको छ। सानो प्रयासबाट पनि सन्तोषजनक प्रतिफल प्राप्त हुन सक्ने सम्भावना छ। पारिवारिक वातावरणमा हर्षोल्लास बढ्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। वैवाहिक जीवनमा रमाइलोपना र आत्मीयता कायम रहनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि समय स्मरणीय बन्न सक्छ। केही कुराहरू बडा सुन्दर बन्नेछन्। अध्ययनरत व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ। प्रतियोगितात्मक गतिविधिमा सहभागिता जनाउनेहरूका लागि पनि सफलताको सङ्केत देखिएको छ। अनुकूल समय रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक प्रसन्नताले कार्यक्षमतामा थप वृद्धि गर्न सहयोग गर्नेछ। अन्य पक्षहरू पनि शानदार छन् र व्यापार व्यवसायमा पनि आर्थिक लाभका सङ्केत देखिएका छन्। दर्शकवृन्दहरू, यो महिनाभरि नै तपाईँले विशेष गरी हनुमानजीको विशेष आराधना र उपासना गरेर र हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूको लागि दर्शकवृन्दहरू असार महिनाको स्थिति हेरौँ। घर परिवार, आन्तरिक सन्तुलन तथा व्यक्तिगत व्यवस्थापनसँग सम्बन्धित विषयमा केन्द्रित रहने देखिएको छ। पारिवारिक जिम्मेवारीप्रति अत्यन्त राम्रो ध्यान तपाईको बढ्नेछ। घर, जग्गा, वाहन वा भौतिक सुविधासँग सम्बन्धित योजना बन्न सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा स्थायीतर्फ उन्मुख हुन सङ्केत रहेको देखिएको छ, अर्थात् कार्यक्षेत्रमा एक प्रकारको सन्तुलन कायम रहनेछ। धैर्यपूर्वक अघि बढ्न सके अपेक्षित परिणाम पनि प्राप्त गर्न सकिनेछ। केही व्यक्तिहरूले पुराना योजनाहरूलाई नयाँ स्वरूपमा अघि बढाउने अवसर पनि प्राप्त गर्न सक्छन्। आर्थिक पक्षमा विवेकपूर्ण निर्णय लाभदायी सिद्ध हुनेछ। बचत तथा दीर्घकालीन व्यवस्थापनमा ध्यान केन्द्रित गर्नुहोला र खर्चमा नियन्त्रण गर्नुहोला। परिवारका सदस्यहरूसँग आत्मीय सम्बन्ध कायम रहनेछ र सम्बन्ध अझै झन बलियो बन्दैछ। घरायसी वातावरणमा खुसी र सन्तुष्टिको अनुभूति हुन सक्छ। केही समय रमाइलो जमघटको बीचमा स्वादिष्ट भोजनको आनन्द पनि प्राप्त होला। वैवाहिक जीवनमा भावनात्मक निकटता बढ्नेछ र प्रेम सम्बन्धमा झन प्रगाढ र मधुरता स्थापित हुनेछ। एक अर्काप्रतिको भरोसा अझै राम्ररी जित्न पनि सकिनेछ। विद्यार्थीहरूको लागि अध्ययनको आधार बलियो बनाउने समय रहेको देखिएको छ। शिक्षाका क्षेत्रमा चाहिँ निरन्तरता कायम राख्नुपर्ने हुन्छ। लगनशीलतामा कमी हुनु भएन। राम्रो परिणाम भविष्यमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ यो महिना मेहनत गरेर। स्वास्थ्यका दृष्टिकोणले दर्शकवृन्दहरू मानसिक शान्ति तथा सकारात्मक सोच लाभदायी रहनेछ। त्यसर्थ अवश्य पनि सकारात्मक विचार युक्त भएर अगाडि बढौँ। आराम र नियमित जीवनशैलीले समग्र स्फूर्ति कायम राख्न सहयोग पुर्याउनेछ। यो महिनाभरि नै भगवान विष्णुको आराधना गरेर र भगवान विष्णुलाई तुलसी दल अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट यहाँहरूले आफ्नो चिना विश्लेषण पनि गराउन सक्नुहुनेछ। चिना विश्लेषण गराउनको लागि यहाँहरू ज्योतिष सेवामा गएर आफ्नो चिना विश्लेषण गराउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, मासिक राशिफल भनेको अवश्यमा पनि ग्रहगोचरको आधारमा नै भनिएको राशिफल हो, तर पनि हामीले मेहनत त आफै गर्नुपर्छ। कुनै पनि कुरा प्राप्त गर्नको लागि हामीलाई राशिफलले एउटा दिशा प्रदान गर्न सक्छ, तर राशिफलले हामीलाई हाम्रो भविष्य चाहिँ तय गर्दैन। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, दिशा हामीले राशिफलबाट लिने हो, के गर्ने के नगर्ने भन्ने कुरा, तर गर्न त हामीले आफैले पर्छ। त्यसकारणले सदैव ज्योतिषले कर्मलाई नै आधार बनाएको छ, न कि भाग्यलाई। त्यसकारणले गर्दाखेरि कर्म हामीले छोड्नु हुँदैन, मेहनत गर्न हामीले कहिले पनि छोड्नु हुँदैन। त अवश्य पनि यदि मेहनत गर्नुभयो भने राशिफल यदि तलमाथि भएको छ भने पनि मेहनतले हामीले त्यसमा क्रमशः सुधार लिएर आउन सकिनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।